सम्पूर्ण देश विदेशबाट मलाई फलो गर्नुहुने मेरा सम्पूर्ण साथीहरूलाई स्वागत छ आजको मेरो नयाँ ब्लगमा, नयाँ दिनमा।
हामी सङ्कटमा मात्र होइन, हाम्रो खुसीमा मात्र होइन, हाम्रो दरिद्रता अवस्थामा मात्र होइन, हामी प्रशस्ततामा मात्र पनि हामी बाइबललाई प्रयोग गर्छौँ। बाइबल भनेको यस्तो चिज हो, तपाईँ र मेरो बाइबल जुन परमेश्वरको वचन छ, त्यो वचनले हामीलाई धेरै कुरा सिकाउँछ। बाइबल एउटा ऐना पनि हो।
अनि यता पनि हुनुहुन्छ हाम्रो सरहरू, आमा ए यता सरहरू हुनुहुन्छ, सर सर आमामामामा। बहिनीहरू जय मसी, जय मसी। तपाईँहरू अटोमा जानुहुन्छ? ए ल। नमस्कार सम्पूर्ण मेरा भ्युर्स अनि युट्युब फ्यामिली, सम्पूर्ण देश विदेशबाट मलाई फलो गर्नुहुने मेरा सम्पूर्ण साथीहरूलाई स्वागत छ आजको मेरो नयाँ ब्लगमा, नयाँ दिनमा। आज हामी चर्च जान आँटिसकेको, अनि चर्चमा चाहिँ हामी सङ्गति गर्नको लागि जाँदैछौँ है। अनि आज चाहिँ शनिबार हो, सबातको दिन, त्यही भएर हामी चर्चसम्मको यात्रामा निस्किसक्यौँ है। आमामा साथीहरू, हामी चाहिँ यहाँ उसमा आइसक्यौँ, के भन्छ चर्चमा। त्यो बाबुलाई बोकेर आएको। अब चाहिँ हाम्रो यतातिर सुरु भइरहेछ, अब त्यहाँ जानुपर्ने हुन्छ। यता बाल सङ्गतिमा छोडेर जाँदैछु म सबै। जय मसी, जय मसी दिदी, जय मसी।
हामी सङ्कटमा मात्र होइन, हाम्रो खुसीमा मात्र होइन, हाम्रो दरिद्रता अवस्थामा मात्र होइन, हामी प्रशस्ततामा मात्र पनि हामी बाइबललाई प्रयोग गर्छौँ। बाइबल भनेको यस्तो चिज हो, तपाईँ र मेरो बाइबल जुन परमेश्वरको वचन छ, त्यो वचनले हामीलाई धेरै कुरा सिकाउँछ। बाइबल एउटा ऐना पनि हो, बाइबल एउटा शिक्षा दिने पत्रिका पनि हो। हरेक कोणबाट बाइबल हामीलाई उपभोग गर्नलाई हामीलाई सहायता गर्छ, प्रयोग गर्नलाई सहायता गर्छ। विश्वास त सबैले गर्छन्, म क्रिस्चियन हुँ, मैले परमेश्वरलाई विश्वास गर्छु भनेर त सबैले भन्छन्। कसैले परमेश्वरलाई येशूलाई विश्वास गर्छु भन्छन्, कसैले मातालाई विश्वास गर्छु भन्छन्, कसैले पितालाई विश्वास गर्छु भन्छन्। तर हाम्रो जीवन कस्तो छ, विश्वासको आधारमा हाम्रो जीवन कस्तो छ त्यसमा भर पर्छ। तपाईँ र मेरो विश्वासको त्यो जग कस्तो छ, त्यो फाउन्डेसन कस्तो छ, त्यसमा भर पर्छ। हामी व्यवस्थाको 6 को 6 देखि 8 सम्म पढौँ त बाइबलले के भन्दछ, परमेश्वरको वचनले के भन्दछ। व्यवस्था 6 को 6 देखि 8। एकजना बहिनीले पढिदिनुहोस् चर्को स्वरले। व्यवस्था 6 को 6 देखि 8।
मैले आज तिमीहरूलाई सुनाएका आज्ञाहरू,
मैले
मैले आज तिमीहरूलाई
आज तिमीहरूलाई आज्ञाहरू
सुनाएका आज्ञाहरू आफ्नो मनमा राख।
आफ्नो मनमा राख,
ती तिमीहरूले आफ्ना छोराछोरीहरूलाई होसियारी साथ सिकाऊ।
ती तिमीहरूले आफ्ना छोराछोरीहरूलाई होसियारी साथ सिकाओ।
घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा र उठ्दा तिनको चर्चा गर।
घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा, उठ्दा तिनको चर्चा गर।
ती आफ्ना हातमा
ती आफ्ना हातमा चिन्हको लागि कसिराख,
चिन्हको लागि कसिराख। ती तिमीहरूको निधारमा बाँधिराख।
ती तिमीहरूको निधारमा बाँधिराख। हेर्नुहोस् है, बाइबलले हामीलाई, परमेश्वरको वचनले हामीलाई के भन्दछ भनेपछि ती सुत्दा, हिँड्दा, डुल्दा, घुम्दा हामी उनको सेवा गरेका छौँ कि छैनौँ? मैले यो भन्नै पर्ने हुन्छ, किनकि यो सत्य घटना पनि हो, भन्नै पर्ने हुन्छ। मैले मेरो छोरा विकासलाई, जबकि ऊ 7 कक्षामा पढ्थ्यो, हाई स्कुलबाट माओवादीको कार्यक्रममा तुलसीपुर गएको थियो। छोरो आउला खै आउला खै आएन। उसले त सायद बिर्स्यो होला, मैले बिर्सेको छैन त्यो। त्यस पछाडि बेलुका आयो, स्कुलबाट सबै गएका थिए, ऊ मात्र गएको थिएन। तर पनि मलाई चिन्ता लाग्यो, मेरो छोरो कतै बिग्रियो कि भन्ने चिन्ता लाग्यो मलाई। ऊ साँझ पख आयो, खाना खान दिएँ, चाल गरेन। जब खाना खाएर सुत्ने बेलामा 2 लट्ठी मात्रै हिर्काएँ मैले, मात्रै 2 लट्ठी। भोलिदेखि यो किताब, यो कापी बेचिदिन्छु, त्यही गाडीमा खलासी हुने भनेको, यति मात्र भनेको। अहिलेसम्म विवाह गर्यो, 30-32 वर्ष पुग्यो, विवाह भयो, तर कहीँ जाँदाखेरि सोध्छ। भन्न खोजेको के भनेपछि मैले मेरो छोरालाई बढाइ गरेको होइन, त्यो पिटिरहनु पनि पर्दैन। आफ्नो छोराछोरी त्यो पिटिरहने पनि होइन, राम्रोसँग एउटा वचन मात्र दिएर हुन्छ भने त्यसलाई बारम्बार टर्चर दिनु पनि आवश्यक पर्दैन। आज तपाईँ र म मेरो छोरा मेरो छोरीलाई कहाँ राखेका छौँ? जब मात्रै ऊ अहिले परमेश्वरको इच्छा पुरा गर्नलाई उसलाई अगाडि बढाइरहनु भएको छ, वचन प्रचार गर्ने छोरो बनाउनु भएको छ। म घमण्ड गर्दैन, त्यो सबै कार्य परमेश्वरको हो, मेरो केही पनि होइन।
हालेलुया,
अनि मैले त केही पनि गरेको होइन, सबै कुरा परमेश्वरले गर्नुभएको हो। म घमण्ड गर्छु भनेपछि परमेश्वरमा गर्छु, म आफूमा गर्दिनँ।
हालेलुया, हालेलुया।
किनकि तपाईँ र मेरो छोराछोरी कुन स्थानमा छन् त्यसलाई एकदमै बुझ्न आवश्यक छ।
साथीहरू, आज चाहिँ हाम्रो सङ्गति आजको चाहिँ भइसक्यौँ। अब चाहिँ बिरामीहरूको लागि हामी प्रार्थना गर्नेछौँ।
एउटा सूचना चाहिँ छुट्या रहेछ, म दाइले सम्झाउनु भयो, धन्यवाद।
तयारी हुँदैछ।
अनि यो 22 गते, यही 22 गते चाहिँ पोखरामा यो के अरे सिलाइ कटाइको हुँदैछ, के अरे ग्रेजुएसन अथवा प्रमाणपत्र वितरण हुँदैछ। त्यसमा चाहिँ आफ्नो अभिभावकलाई लिएर आउने भनेर भनेको छ ग्रेजुएसन।
साथीहरू, हामीले चाहिँ तृतीय क्लास फाइनल गरिसक्यौँ। आजको चाहिँ क्लास हाम्रो भइसक्यौँ। अनि त्यसपछि हामी अब चाहिँ नास्ताको लागि तयारी भइसकेका छौँ। यता मिना बहिनीले खाजा वितरण गर्दै हुनुहुन्छ।
अनि यता सबैजनाले लिने काम भइरहेछ। अनि यता पनि हुनुहुन्छ हाम्रो सरहरू, आमा ए यता सरहरू हुनुहुन्छ। सर आमामामामा। मिना मिना मिना, हामी पनि यही खान्छौँ, पर्दैन हामीलाई, यही छ। यता चाहिँ बहिनीहरू, जय मसी जय मसी। तपाईँहरू अटोमा जानुहुन्छ? ए ल, धन्यवाद सबैजनालाई। आज हाम्रो चाहिँ सङ्गति सकेर पनि, टिटिआई क्लास सकेर पनि, अनि हामी चाहिँ पुरा नास्ता खाएर पनि हजुर हामी यताबाट हिँडेर जाने। हजुर हजुर, कहाँ उहाँहरू त बजार जानुहुन्छ त, उहाँहरू त बजार जानुहुन्छ त। अनि यस्तो पारामा गइरहेछौँ। अनि जय मसी है बहिनी।
जानु तपाईँहरू हिँड्दै जानुहुन्छ?
ल हामी त यहीँबाट हिँड्ने हो, यस्तै पारा छ हाम्रो।
हामी पनि तल हिँड्दै जानुलाई दाइ कता जानु नि हो अब थाहा छैन।
हजुर
दाइ उता जानुहुन्छ होला, तराफिसम्म हिँड्दै जानु।
लु
हामी त
सबैजनालाई लु ल जानु त है। हस् जय मसी। यताबाट जाने हो। जय मसी जय मसी। हामी यताबाट जाने हो।
19 गते आउनु होला है।
उनी आउँछु म।
नयाँ जोइन हो।
दाइ त्यो अस्ति जय मसी गर्नुहोस् त, जय मसी गर्नु त, जय मसी, जय मसी गर्नुहोस् त।
छाता ओह्रालो छिटो बस्नुहोस्।
ल
तपाईँ तल तराफिसम्म लगिदिनुहुन्छ हामीलाई? खै त त्यहाँ आउनु भएको छैन कि?
छिटो आउनुहोस्। ल हुन्छ, दामी लाग्यौँ दाइ, है दाइ लाग्यौँ हामी। हस् ल, thank you. तपाईँहरू बजार जाने? ए भनेपछि बजार ल हुन्छ जानु। जय मसी जय मसी। ल हामी लाग्यौँ। हजुर त्यो कपाल काट्न जानु लाग्नु भएको छ अरे बजार।
बजार।
उहाँहरू यता हुनुहुन्छ नि त तपाईँको दाईहरू। हो अब चाहिँ हामी लाग्यौँ। साथीहरू हामी चाहिँ रुममा आइपुग्यौँ आजको सेवा सङ्गति सकेर होइन। अनि आज चाहिँ जस राम्रै भयो, एकदम गजब भयो है त। यी सबै कुराहरू जुटाइदिनु भएकोमा परमेश्वरलाई धेरै धेरै धन्यवाद। परमेश्वरको सदाबहार महिमा भएको होस्। धन्यवाद।